ल, चाइनिज दुबो रोप्ने ठाउँ चाहिँ दामी भइसकेको छ। अब चाइनिज दुबो चाहिँ केही बेरमा आउँदैछ अनि हामी रोप्नेछौँ। कस्तो हुन्छ होला रोपे पछाडि। अनि यता मैले के के प्लान्टहरू पनि उमार्दैछु। यो बोडी, यता सागको दल हो, रायो सागको दल। ला, घाम पानी भएर यता मरेछ पो। आज चाहिँ खासमा तुलसी रोप्ने दिन हो, त्यही भएर म चाहिँ यहाँ बिहानै नुहाइधुवाइ गरेर चाहिँ अब एउटा सानो माटोको गमला, माटोको होइन त, सिमेन्टको गमला लिन जान लागेको छ। अनि आज म तुलसी पनि रोप्छु, हुन्छ नि, व्रत लिँदै आज तुलसी रोप्ने कार्यक्रम हुन्छ। यो त कस्तो राम्रो भएर आइसकेको छ, पुरा प्लान्ट जागेको छ है, मजाले पत्ता लाउँदैछ। त्यहाँनिर चाइनिज दुबो रोप्ने ठाउँ हुँदैछ। यता राम्रो छ, सार्छु। यता ड्रागनहरू छ, यो पहेँलो फुल्ने फुल जागेछ। चाइनिज दुबो रोप्ने ठाउँ चाहिँ यस्तो भएको छ, बिफोर आफ्टर देखाउनु पऱ्यो नि। अनि यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ यस्तो भएको छ हाम्रो। अनि यता घरमा चाहिँ टाइल्सहरूको कामहरू पनि हुँदैछ, यस्तो भएको छ साथीहरू। अब यहाँ कलतिर चाहिँ लगाउन बाँकी छ। अनि हामीले चाहिँ यस्तो गरेको छौँ। ल, यस्तो खालको लगायौँ यता टाइल्सहरू। आज यस्तो कडा घाम लागेको छ बिहान बिहान हो, त्यस्तो छ। अनि टाइल्सको कामहरू चाहिँ अब प्रायः जसो सबै सकियो भन्दा पनि हुन्छ, अलिअलि बाँकी रहेको छ। यस्तो छ साथीहरू, भित्र के के बाँकी छ। अनि यहाँ लाइटिङहरू पनि हुँदैछ। टाइल्सको कामहरू प्रायः लगभग सबै सकिसक्यो। अनि यता किचनको पनि हामीले चाहिँ यस्तो खालको गरेको छ साथीहरू। यस्तो तनाव भएको हो यहाँनिर, हामीले कस्तो खालको टाइल्स लगाउने, कस्तो खालको कलर म्याचिङ गर्ने भनेर यस्तो यस्तो तनाव भएको थियो। तर अब हुन्छ नि, फाइनली कलर पनि हुँदैछ साथीहरू। एकैचोटि थुप्रो कामहरू हुँदैछ है, कलर गर्ने, टाइल्स लाउने, अनि यो फल सिलिङको लागि कामहरू एकैचोटि धमाधम धमाधम सबै थोक हुँदैछ। अब एकदम हुन्छ नि, द्रुत गतिमा काम हुँदैछ अहिले चाहिँ। अनि यता बाथरुमतिर चाहिँ अस्ति मैले हजुरलाई देखाएको पनि थिएँ, कमोडहरू चाहिँ आउनु बाँकी छ। अनि लाइनको भाइहरूले यस्तै काम गरेर जानुभएको छ, पुरा तारहरू जोडेर। अनि सिमेन्टको गमला किन्न जानुपर्ने साथीहरू, तुलसी रोप्ने साइड जानु लागिसक्यो। म चाहिँ छिटो गरेर अब जानु लागेको छु। धराप छ बाटो हो, यस्तरी हिँड्नुपर्छ। लड्छ होला, बाटो राम्रो भएको छैन नि त अहिले। ल, अनि यो रुमलाई चाहिँ यस्तो ज्वरो आएको छ साथीहरू, यस्तो ज्वरो आएको छ, अहिले भाइरल नै होला। अस्ति भर्खरै ज्वरो आएको थियो, फेरि दबाईहरू खुवाएर ठिक भएको थियो, अहिले फेरि यस्तो ज्वरो आएछ। अब भोलिदेखि एक्जाम छ होइन साथीहरू, एक्जामकै बेलामा चाहिँ अहिले नानीहरू बिरामी हुँदा यस्तो तनाव हुन्छ, न मजाले प्र्याक्टिसहरू गराउन पाएको छु। यो रुमलाई मस्त ज्वरो आएर चाहिँ औषधि खाएर सुतिरहेको छ, उठेकै छैन बिचरा। अनि म जानु लागेको छु बिर्तामोड, अब यस्तो घाम छ हौ, विन्डप्रुफ लगाएर जानु पऱ्यो। अनि अङ्कलले दुध पनि ल्याएर राखिदिनु भएको छ। अब साथीहरू, म लोकेसनमा आइसकेको छु, यस्तो देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ मैले लान्छु एउटा राम्रो गमला। यस्तो सेतो खालको कति पर्छ यो? 400 रुपियाँ। भर्खर कलर लगाएको जस्तो छ। मलाई त यो कलर मन पर्यो साथीहरू, म यो लिएर जान लागेको छु। कतिको दर हुन्छ हुनु चाहिँ, तर यो चाहिँ कति 350 भन्दै हुन्थ्यो, 300मा दिनुहुन्छ होला सायदै। 300मा लानु नि त भन्नुहुँदै थियो। गमला पनि लिएर आएँ साथीहरू। अनि यतिकै बजार गएको बेलामा यहाँ हेर्नु न, कस्तो राम्रो जरिङ्गोको साग। यो चाहिँ पहाडमा पाइने साग हो साथीहरू, कस्तो राम्रो छ हौ। अब यतिखेर रायोहरूको त सिजन छैन, रायो सागहरू त प्यात्त परेको हुन्छ। सो मैले चाहिँ रायो सागहरू चाहिँ किन्दिनँ, बरुभन्दा त यही राम्रो हुन्छ भन्दै यहाँ मैले चाहिँ 80 रुपियाँ मुठा ल्याएको छु। हेर्नु कत्रो छ मुठा हो, दुई मुठा ल्याएको छु। यहाँ एउटा अनि एउटा यो चाहिँ फेरि पछि खानुलाई। अनि अब म चाहिँ युरोमलाई ज्वरो आएर यस्तो सन्चो छैन, अनि युरोमलाई अब औषधि खुवाउनुपर्छ टाइममा भनेर म चाहिँ यहाँनिर दाल बसाइदिन्छु। अनि पूजापाठतिर लाग्छु साथीहरू। अनि टाइम सायद निक्लिन्छ फेरि तुलसी रोप्ने। सो म छिटो छिटो गरेर काममा लागेको छैन। गर्मी कस्तो छ, पसिना एकछिन बजार गएर आएको। ल साथीहरू, यहाँ म चाहिँ पूजा गर्नको लागि जाँदैछु आज। यो चाहिँ मेरो प्रसाद हो।
ल, पूजा पनि गरिसकेँ, तुलसी रोपेर यहाँ जल अर्पण गरिसकेँ। छ, गर्मी छ। मेरो पूजापाठ पनि सक्यो। अनि अब युरोमलाई चाहिँ खाना खुवाएर औषधि खुवाउँछु। अनि चाइनिज दुबो पनि आएछ है फेरि। ल, चाइनिज दुबो आयो। ल साथीहरू, चाइनिज दुबोको अब हाम्रो चाहिँ यहाँ राम्रो गार्डन बन्दैछ हो। हामीले चाहिँ यो 3-4 दिनमा रिसिभ गऱ्यौँ आज भनौँ न। अनि यसलाई अब यस्तो धेरै घाम छ नि त अहिले त, तर पनि यसलाई रोपिदिइहालेको, किनकि यो धेरै दिन पानीहरू माटो नपाएर यो पहेँलिन सक्छ, मर्छ भनेर त्यहाँ हामी रोप्दैछौँ। यो रोपे पछाडि अलिक सरे पछाडि चाहिँ यस्तो दामी हुन्छ, तर अहिले चाहिँ हुन्छ नि त्यो फुटबल ग्राउन्डमा अस्ति वर्ल्ड कप हुँदा ओछ्याउने जस्तै खालको चकेटी चकेटी आएको छ अहिले चाहिँ। यहाँ म नजिकबाट पनि देखाउँछु साथीहरू, यस्तो चकेटी चकेटी भएर आउँदो रहेछ यो चाहिँ। कुन कुन त हरियो रहेछ, तर यो त नेचुरल जस्तो देखेको छैन क्या। यसरी यसलाई टक टक मिलाएर राख्ने हो। ल, चाइनिज दुबो रोपे पछाडि चाहिँ यस्तो देखेको छ है त। यसलाई चाहिँ मिलाएर रोप्नु पर्ने हुन्छ, फेरि यो च्यात्योहरू फुट्यो भने नराम्रो देख्छ नि त। दामी।
हेरेर मैले काम गर्ने सिकिरहेको छु नि।
आइया हो।
ठिक्क बस्ने रहेछ कि अलिकति काट्नु पनि पर्ने रहेछ?
हामीले पत्याएकै थिएनौँ नि दाजु यहाँ रोप्ने भन्दाखेरि।
अब के पानी चाहिँ हाल्दै गर्नु बेला बेला?
अँ, पानी चाहिँ हाल्दो, अहिले पनि हाल्दा हुन्छ रोपिसकेर।
तपाईँले पनि पत्याउनु भएको थिएन?
मैले त पत्याएको थिइनँ, अब कहिले होला भन्दै थिएँ।
हामी पनि कहिले आउँछ र रोप्ने होला भन्दै थियौँ हामीले नि, तर अब तत्कालै नै भइगयो।
त डेलिभरी चार्जहरू नै महँगो पऱ्यो।
कलरवाला दिनुहोस्।
गर्छु भन्नु त।
माटो मिलाउँदै तलमाथि आयो। हरियाली।